जब मैले दृष्टि हराएँ नि, त्यसपछि अब म चाहिँ बेकामे ठहरिएँ। आज भोलि भरै भन्दै जीवन यहाँ अस्ताउँछ। यी गीतहरू लेख्ने रच्ने म हुँ। यो प्रार्थनाको उत्तरमा बनिएको गीतहरू। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रिस्ट स्वयं जिउनुहोस्। मैले पहिला चाहिँ जीवन अर्पण गर्दाखेरि गाएको थिएँ, आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा।
पर्दछु तपाईँको चरणमा, भजन नम्बर 329 नम्बरको गीत।
आज हजुर,
हाम्रो नेपाली भजनमा चाहिँ त्यो 329 नम्बरको गीतमा पर्छ।
ए हजुर हजुर हजुर
अनि यो एक एकदमै लोकप्रिय गीत हो।
हजुर,
हामीलाई सानो केही गाएर सुनाउन सक्नुहुन्छ?
यो मेरो पहिलो गीत यस्तै छ, सुनिराख्नुहोस्। मैले प्रभुलाई जीवन दिँदा बनाएको गीत हो। आउँदछु तपाईँको चरणमा, पर्दछु तपाईँको शरणमा, पापको बोझ छ जीवनमा, हटाई बस्नुहोस् हृदयमा। एकजना साथी कहाँ गएको थिएँ, साथीले भने दाजु त अब ब्याक्सलिडन हुनुभएछ क्या र, मङ्गलबार प्रार्थनामा आउनु भएन, हामीलाई याद पनि गर्नुहुन्न, के भएको भनेर प्रश्न गरे।
हजुर, हजुर
अनि मैले भने भाइ दाजुलाई के भएको थियो भनेर तपाईँले सोध्नु भएन, गल्ती कुरा गर्नुभयो, तपाईँले पश्चाताप गर्नुपर्छ यो कुरामा। मैले भने भन्नुहोस् न, म चाहिँ स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाएँ भन्नुहोस् न भने मुखबाट आयो।
हजुर।
त्यही शब्दको आधारमा यो गीत मैले लेखेँ। साथीको घरमा जाँदाखेरि कविता फरेर आयो, अनि पछि मैले राग लगाएर गाएँ। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रिस्ट स्वयं जिउनुहोस्, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण हो। स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाए, स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाए, तपाईँको आज्ञा तोडेर मैले तेर काँडा उमारे, सो काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिराए। पाप गर्दै यहाँ बाँचेर कैयौँ बार क्रुसमा चढाए।
एकदमै हृदयस्पर्शी गीत छ। अर्को एउटा गीत पनि त्यस्तै छ, त्यसले चाहिँ हामीलाई जीवनको बारेमा बताउँछ, आज भोलि भरै भन्दै जीवन यहाँ अस्ताउँछ भन्ने गीत।
हजुर, मानिसले धेरै जीवनको विषयमा किसिम किसिम गर्छ, खुबै खर्च गर्छ, पढाउँछ नानी, जे पनि गर्छ, त्यो ईश्वर चिनाउँदैन। अनि अर्कोपट्टि चाहिँ मान्छे मूर्ति पूजा गर्छ। मूर्ति पूजा गर्दाखेरि हामी त्यसको कति मानिसले कुराकानी गरेको हुन्छ, हातले बनाएको सुन चाँदी ढुङ्गा मुढा काठपातले बनाएको मूर्तिको धेरै कुरा गर्छ मानिसले। तर मलाई चाहिँ के लाग्यो भने क्रिस्चियनहरूको माझमा चाहिँ भित्र मनमा किसिम किसिमको मूर्तिहरू हुन्छ, त्यो मूर्ति चाहिँ हटाइदिनुपर्छ भन्ने मेरो यो गीतमा एउटा विचार थियो। र मेरो हृदयको मूर्तिहरूलाई ख्रिस्ट हटाई बक्सियोस्, ख्रिस्ट मेरो राजा मालिक यहाँ राज गरी बक्सी। हाम्रो मन चाहिँ परमेश्वरको मन्दिर हो, त्यहाँ चाहिँ येशू राख्यौँ भने राम्रो हुन्छ भन्ने मेरो भावना हो। अनि हामी चाहिँ विश्वमा सधैँ बस्ने होइन, हामी बटुवा पाहुनाहरू, तीर्थयात्रीहरू हौँ। यो होटललाई छाडेर जानुपर्छ। परमेश्वरको घरमा स्वदेशमा पुग्नु हो भने चाहिँ कर्तव्य चाहिँ हाम्रो ठिक हुनुपर्छ। सबभन्दा पहिलो कर्तव्य येशूलाई चिन्नु पर्दो रहेछ, विश्वास गर्नु पर्दो रहेछ। अनि त्यो मैले गर्न सकेँ। आज भोलि भरै भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रिस्टलाई मा विश्वास गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयको मूर्तिहरूलाई ख्रिस्ट हटाई बक्सियोस्। ख्रिस्ट मेरा राजा मालिक यहाँ राज गरी बक्सियोस्। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरै भन्दै जीवन यहाँ अस्ताउँछ, ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। तपाईहरूले मेरो गीत गाइदिनु भएको छ, धन्यवाद छ। यी गीतहरू लेख्ने रच्ने म हुँ। यो प्रार्थनाको उत्तरमा बनिएको गीतहरू हो। प्रभुले यसरी प्रार्थना गर्दा गीतहरू दिनुहुन्छ। अहिले हालमा एउटा मैले गीत लेखेको छु। त्यो गीतमा यस्तो छ: स्वर्गबाट हुरुरुरु बतास चल्यो आत्माको, जीवनबाट उडाइ लग्यो बादल पाप अधर्मको। स्वर्गबाट हुरुरुरु आगो आयो आत्माको, गुप्त पापहरू जलाइदियो शरीर मन आत्माको। अनि यस गीतमा यसो, जाग न जाग प्रार्थनामा लाग प्रभुजी भन्दछन्, पवित्र आत्मा नभए साथमा हुँदैन ख्रिस्टको जन। पवित्र आत्मा पितालाई माग्दा भरपुरी दिनेछन्। अनि अर्को पदक मैले सुनाइहालेँ, पवित्र आत्मा सिकाउँछन् मलाई गीत रातमा रच्नलाई, मधुर स्वर सुन्छु प्रेरित म हुन्छु नयाँ गीत लेख्नलाई। प्रार्थनामा झुक्छु सुनेर लेख्छु आत्माको आवाजलाई। त्यसरी नै अर्को गीत अस्ति प्रभुले दिनुभएको छ, यहीँ बसिरहेको बेला मान्छे के हो भने तपाईँ जीवन कस्तो लाग्छ तपाईँले भन्दै हुनुहुन्थ्यो। यो जीवन चाहिँ परमेश्वरको मन्दिर हो। र मैले अर्को गीत लेखेको छु, सुनिहाल्नुहोस्। तिमी हौ जीवित ईश्वरको मन्दिर, तिमी हौ जीवित ईश्वरको मन्दिर, रगतले किनेको, रगतले किनेको, स्वर्गीय राजको पुजारी हुन येशूले चुनेको, येशूले चुनेको। जब मैले दृष्टि हराएँ नि, त्यसपछि अब म चाहिँ बेकामे ठहरिएँ। कारण हाम्रो एरियामा स्कुलहरू थिएन, केही पनि थिएन। बेकामे ठहरिएको हुनाले मलाई दुःख लाग्थ्यो। साथीहरू स्कुलमा बढ्दै जाने पढ्दै जाने, मेरो लागि केही पनि थिएन। आफैलाई मैले ठान्थेँ पृथ्वीको भार।
तर जब प्रभुलाई पाएँ मेरो मनमा आनन्दै आनन्द भयो, किनकि प्रभु साथमा हुनुहुन्छ। तपाईँहरूले त्यो गीत सुन्नु भएको छ होला, साँझ बिहान थाहा गर्छु प्रभु साथमा भएको, उनको कोमल हातले मलाई हरेक पलमा डोराएको, जति उनको आवाज सुन्छु साहस शक्ति बल पाउँछु, महभन्दा मिठो ख्रिस्टको प्यार सधैँ नै पाउँदछु। यस्तै कविताहरू कोरेको छु। अनि निराश भन्ने कुरा आउँछ, अघि तपाईँले भन्नुभयो नि, मैले गीत पनि बनाएको छु, त्यो तपाईँले सुन्नुभएको होला, मेरो हृदयको पीरहरू सुन्नुभएको छ? मान्छेमा पीर हुन्छ, किन हुँदैन, हुन्छ। मेरा हृदयका पीरहरू प्रभुसँग पोखाए, मुटुभित्रका चोटहरू मेरा मालिकलाई देखाए, मेरा हृदयका पीरहरू येशूको तेजमै हेराले पीरहरू हटिगयो, उनको कोमल स्पर्शले चोटहरू निको भयो, मेरा प्याला छछल्केर थोपाहरू खस्न लागे, मेरा हृदयका पीरहरू प्रभुसँग पोखाए। म चाहिँ यो क्षणभङ्गुर चङ्गाइमा चाहिँ त्यति साह्रो भर पर्दिनँ, अनन्त चङ्गाइमा चाहिँ म त्यसमा चाहिँ म अलिक ध्यान दिन्छु, किनभने बाइबलमा चङ्गाइ भएको धेरै धेरै कुराहरू छन् नि। मान्छेको शरीर त आज छ भोलि हुन सक्दैन, चङ्गाइ पाएर पनि मर्ने नै हो नि, हो। जन्मैको अन्धाको आँखा प्रभुले खोलिदिनु भयो, ठिक छ, तर एक दिन उसको आँखा बन्द भयो नि, होइन?
हजुर
लाजरस मरेको गाडिएको 4 दिनमा प्रभुले बौराइ उठाउनु भयो, तर फेरि उसको मृत्यु त भयो नि, शारीरिक मृत्यु त हुने नै हो नि।
हजुर।
शरीरमा त रोग बिमार त आउँछ नि, नआउने कुरा छैन, तर आत्मामा जो रोग छ त्यो कसैले पनि जान्दैन, त्योदेखि छुटकारा दिने चाहिँ येशू हुनुहुन्छ। म चाहिँ आफै दुई प्रकारको अन्धो थिएँ, एउटा शारीरिक अन्धो भएँ, पछि आत्मिकी अन्धो पनि रहेछु, चाल पाएँ, बुझ्नुभयो त? त अब कुन चाहिँ कुरो चाहिँ मैले निको चङ्गाइ, कुन चाहिँमा चाहिँ मैले चङ्गाइ लिनुपर्ने, शरीर कि आत्माको भन्दाखेरि म चाहिँ आत्मिकी चङ्गाइमा चाहिँ म एकदमै भर पर्छु, किनभने आत्मा अमर छ। यो शरीर त मरेर जाने, माटोमा मिल्ने हो, माटोको शरीर माटोमा मिल्छ, माटोमै बिलाउँछ। आत्मा परमेश्वर घरमा फर्केर जानुपर्ने हो, यो चाहिँ ठिक हुनुपर्ने हो। पापले अन्धो भएको आँखा चाहिँ प्रभुले भित्रको खोलिदिनु भएको छ। आनन्दित छु, खुसी छु।
Please don't forget to like and subscribe our channel.